हामीहरू चाहिँ एक थरी क्रान्तिकारी छौँ, एक थरी शान्तिकारी छौँ, एक थरी भ्रान्तिकारी छौँ, एक थरी धुन्धकारी छौँ। हामी 18 घन्टा कम्युनिस्ट हुन्छौँ हजुर। अहिले पनि हजुर पनि 18 घन्टा कम्युनिस्ट, हजुर दर्शकहरू 16 घन्टा त घटीमा कम्युनिस्ट हुनुहुन्छ हजुरहरू। आफ्नै श्वासको गतिविधिलाई हामीले निगरानी गर्ने, स्मरण गर्ने। शरीरले श्वासभित्र लियो, मेरो शरीरले श्वासभित्र लियो, शरीरले श्वास फाल्यो, मेरो शरीरको श्वास फाल्यो।
स्वनाम साथीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धेरै धन्यवाद छ हजुरहरू सबैलाई, तपाईँको श्रोताहरू दर्शकहरू सबैलाई स्वनामको तर्फबाट क्रान्तिकारी शान्तिको कामना गर्छु र तपाईँको चित्त प्रसन्न रहोस् र मनमा पनि चयन रहोस् सदा भन्ने चाहन्छु म चाहिँ।
अब तपाईँ हामीले होइन लामो समयदेखि सुन्दै आएको नाम हो स्वनाम साथी भनेर। तपाईँ यो वाम भन्छ नि होइन, अब कम्युनिस्ट धारको नेता पनि हुनुहुन्छ। तपाईँको राजनीतिक जीवनमा धेरै उतार चढावहरू पनि आएको हामीले पढ्यौँ सुन्यौँ पनि होइन। आज म तपाईँहरूको यो देशको राजनीतिक अवस्था बुझ्नुभन्दा पहिला तपाईँको राजनीतिक उतार चढावको बारेमा विशेष सुन्न चाहन्छु।
यो धेरै गाह्रो विषय पऱ्यो मेरो लागि साथी। त्यस्तो केही छैन, हामी साधारण मान्छेहरू हो। कम्युनिस्टहरू भनेको एकदम साधारण मान्छे हुन्। हाम्रो यहाँ पूर्वमा त्रिगुणातीत भन्छन्, तिनटै गुणबाट बाहिर निस्केको साधारण मान्छे त्यस्तो हो। त्यसैले हाम्रो त्यस्तो केही पनि छैन। अब जे आवश्यक पऱ्यो त्यो गरियो, जे जरुरत भयो त्यो गरियो, त्यस्तो कथा पनि केही छैन हजुर। हामी तपाईँ हामी उही हो, सबै हो। तपाईँलाई मिलेन, मलाई अलिकति मिल्यो, त्यति मात्रै हो। मिलेर चाहिँ मैले यसो के यसो अलिअलि धेरै पनि केही गरेको छैन। हाम्रो अवस्था धेरै फेरिएको छैन, छोरी मान्छेको अवस्था धेरै फेरिएको छैन, मजदुरको अवस्था धेरै फेरिएको छैन, देशको पनि हालत धेरै फेरिएको छैन। तर हामी सबैले मिलेर अलिअलि कोसिस गरेका छौँ। त्यसैले हामीहरू अब यो युवा अवस्थादेखि म 17 वर्षको उमेरदेखि लागेको हो यस काममा। नेपाली जनताको दुःखबाट मुक्ति पाइन्छ कि, हाम्रो समस्याहरूबाट जसले हामीलाई पिरोलेको छ त्यसमा मुक्ति पाइन्छ कि भनेर त्यसमा योगदान गर्नलाई हिँडेको हो। अब के के कुरामा अलिअलि त भएको छ, तर अझ धेरै कुरा बाँकी छ र यो पनि उतार चढावमै छ, देशकै पनि हाम्रै पनि हालत। त्यसैले देशको हालतसँगै हाम्रो हालत छ भनेर भन्नुपर्छ। मेरो पनि त्यही हो।
अब सामान्य प्रधानमन्त्री 50 वर्षदेखि राजनीति गरिरहेको भन्नुहुन्छ, तपाईँ त उहाँको लगभग समकालीन होइन। तपाईँहरूको अवस्था चाहिँ किन यस्तो? डाक्टर सुरेन्द्र केसीको एउटा भनाइ छ, नेपालमा कम्युनिस्टहरू नै छैनन् होइन, तर उहाँले नाम लिँदाखेरि तपाईँको नाम पनि आउँछ होइन। त्यो कम्युनिस्टहरू व्यक्तिगत धन सम्पत्तिको लोभी नभएकोहरूमध्ये तपाईँहरू पनि पर्नुहुन्छ होइन। त्यो अवस्था तपाईँहरूको गर्दाखेरि राजनीति कस्तो थियो, अहिले कस्तो छ, त्यहाँसम्मको यो परिवेश कस्तो छ, कति बदलियो होइन?
एउटा चाहिँ म उहाँहरूलाई एउटा के निवेदन गर्न चाहन्छु भने, यो हजुरले आलु देख्नु भएको छ नि, आलु कति किसिमको हुन्छ आलु? हजुर भनौँ न, कति किसिमको हुन्छ आलु? रातो सेतो, अब मुढेको आलु, त्यसपछि आएर पातलो बोक्रा भएको, बाक्लो बोक्रा भएको, धोरपरानको आलु, इन्डियाबाट आउने आलु होइन, त्यसपछि आएर पालुङको आलु, काठमाडौँको आलु, हजार किसिमको आलु छ। धान पनि हजार किसिमको, मार्सीदेखि लिएर जेठाबुढादेखि लिएर होइन, ताइचिङदेखि लिएर थुप्रो धान पनि। अब हिन्दू धर्मै हजार पन्थ, क्रिस्चियन हजार पन्थ, बुद्धिस्टहरू 18 महायान त हामी सबैलाई थाहा छ। कम्युनिस्ट पनि किसिम किसिमका छौँ कि, बहुत किसिमका छौँ हामी।
तपाईँले आफ्नो जीवनमा अनुभव गरेको भोगेको मध्ये कम्युनिस्टहरू कस्ता हुँदा रहेछन्, कति प्रकारका छन्, त्यो बुझौँ न।
अब हेर्नुहोस्, यो क्याटेगोरीले भन्दाखेरि हामीहरू चाहिँ एक थरी क्रान्तिकारी छौँ, एक थरी शान्तिकारी छौँ, एक थरी भ्रान्तिकारी छौँ, एक थरी धुन्धकारी छौँ। सबै हामी कम्युनिस्ट हौँ। हामीले अब एकले अर्कोलाई त होइनस् भने त सबैको चलन हो। तपाईँ हिन्दू धर्ममा जानुहोस् या बुद्ध धर्ममा जानुहोस् या अरू कुनै धर्ममा जानुहोस् या अरू कुनै विचारमा जानुहोस्, हामी सक्कली हो, यो नक्कली हो भन्ने चलन छ। तर बाहिरबाट हेर्दाखेरि ती जम्मै कम्युनिस्टको किताबमा आउँछन्। को आउँदैन यसमा भन्दाखेरि नेपाली कङ्ग्रेसका साथीहरूले आफूलाई कम्युनिस्ट भन्नुहुन्न, राप्रपाका साथीहरूले भन्नुहुन्न, अरूले उहाँहरू चाहिँ पर्नु भएन। जसले आफूलाई दाबी गरेको छ म कम्युनिस्ट हुँ भने कि उहाँहरू बसेर तय गर्नु पऱ्यो सबै बसेर होइन, नेकपा विप्लवदेखि लिएर नेकपा नेकपासम्म सबै बसेर कम्युनिस्ट यस्तो हुनुपर्छ भनेर तय गर्नु पऱ्यो र भन्न सकियो। होइन भने यो यति ठुलो वृक्ष छ, यति ठुलो रुख छ, तपाईँको उत्तरले दक्षिणलाई चिन्दैन, दक्षिणले उत्तरलाई चिन्दैन, पूर्वले पश्चिमलाई चिन्दैन। हालत यो हो। यसको सामान्य कुराहरू के छन् भन्दाखेरि सजिलो कुरा छ हजुर। हामी 18 घन्टा कम्युनिस्ट हुन्छौँ हजुर। अहिले पनि हजुर पनि 18 घन्टा कम्युनिस्ट, हजुर दर्शकहरू 16 घन्टा त घटीमा कम्युनिस्ट हुनुहुन्छ हजुरहरू। मलाई सोध्नु भने म बताउँछु। तपाईँ 8 घन्टा चाहिँ अलिक गाह्रो छ तपाईँलाई कम्युनिस्ट हुन। कम्युनिस्ट भनेको केही पनि होइन कि, साधारण मान्छे हो जो अर्कालाई हेप्दैन पनि, अर्कालाई मिच्दैन पनि, अर्कालाई थिच्दैन पनि, अर्कालाई शोषण गर्दैन पनि, शासन गर्दैन पनि, उत्पीडन गर्दैन पनि, आफू पनि नपर्ने अरूलाई पनि नगर्ने खालको मान्छे। सके 24 घन्टा, नसके 12 घन्टा, नसके 6 घन्टा, नसके 6 मिनट, जसले जति सक्छ, जहाँ सक्छ, जति सक्छ, यो काम नगर्ने। मोटो रूपमा भन्दाखेरि 10वटा कुरा भन्दा हुन्छ, सबैलाई चाहिँ मिल्ने कुरा। सबै नेपाली विश्वका सबै मान्छे आउँछन् त्यसमा। तपाईँ जस्तो उदाहरणस्वरूप मैले भनौँ, कार्यक्रमबाट भ्याउँछ तपाईँलाई। तपाईँ निदाएको बेलामा नि कुन वर्गको हुन्छ तपाईँ? काङ्ग्रेस हुन्छ कि कम्युनिस्ट, कुन वर्ग हुन्छ? सुतेको बेलामा कुन वर्ग हुन्छ तपाईँ? कम्युनिस्ट भनेको वर्ग नभएको मान्छे। निदा बेलामा सुसुप्त जागृत स्वप्न र तुरीय अवस्थामा समेत पनि, चावटे अवस्थामा पनि तपाईँ कुनै वर्गमा हुँदैन, वर्गविहीन मान्छे हुन्छ। त्यो कम्युनिस्ट भनेको वर्गविहीन, सम्पत्तिको बारेमा उसले हेक्का नराख्ने मान्छे, सम्पत्तिको तेरो मेरो नगर्ने मान्छे हो, त्यसलाई कम्युनिस्ट भन्छन्। सुतेको बेला तपाईँ कम्युनिस्ट, के को सम्पत्ति आफूलाई त थाहा छैन कहाँ सुतिरहेको छु, त्यो बेला पनि तपाईँ वर्गविहीन मान्छे। मनोरञ्जन गरेको बेलामा तपाईँ खेलकुद हेर्नुहुन्छ, तपाईँ रेस्लिङ हेर्नुहुन्छ तपाईँ, या तपाईँ चाहिँ अब गीत गाएको सुन्नुहुन्छ, नाच्नुहुन्छ तपाईँ, या जाँड रक्सी खाएर मात्या हुनुहुन्छ, या तपाईँ काम क्रीडामा व्यस्त हुनुहुन्छ। त्यो बेला तपाईँ कुन वर्ग हुन्छ? साहु हुन्छ, गरिब हुन्छ, केही पनि हुँदैन, प्रेममा केही पनि हुँदैन तपाईँ। त्यो बेला पनि तपाईँ वर्गविहीन मान्छे हो। 16 घन्टा तपाईँ वर्गविहीन हुनुहुन्छ यदि 8 घन्टा मनोरञ्जन गर्नुहुन्छ भने। 16 घन्टा तपाईँ वर्गविहीन भएन भने यो वर्गीय दुनियाँ अर्थात् सम्पत्तिको तेरो मेरो दुनियाँ तपाईँ टिक्न पनि सक्दैन। तपाईँ दिमाग त्यति ठन्डा हुनु पऱ्यो। ठन्डा दिमागको मान्छेलाई कम्युनिस्ट भन्छन्। अरू कुरै होइन, लामो कुरै केही पनि होइन। तपाईँलाई अहिले, तपाईँको दर्शकलाई अहिले म 1 मिनट कम्युनिस्टको अनुभूति गराइदिन सक्छु। यहीँ अहिले तपाईँको 1 मिनट तपाईँलाई कम्युनिस्ट।
मैले तपाईँलाई समय दिएँ।
हजुर, यहाँहरूले अहिले के पनि गर्नु छैन, नगर्ने है। पहिलो अनुरोध के छ भन्दाखेरि हजुरहरूले यो दारा किट्ने काम छोड्ने। हाम्रो रिस उठेपछि चाहिँ बङ्गरा किट्छौँ, त्यसले हाम्रो दिमागमा टेन्सन हुन्छ। मुख चाहिँ दारा नकिट्ने, मुख बन्द गर्ने, गर्दन खुकुलो गर्ने, कुम लुलो गर्ने। सबभन्दा अरर पर्छ हामी तनावमा भएको बेलामा, अरू बेलामा लुलो गर्ने, सजिलोसँग बस्ने, एकदम आरामसँग। जस्तै प्रेमी प्रेमिका बस्छन्, जसरी माया प्रेम भएको लोग्ने साथीहरू बस्छन्, जसरी मिल्ने साथीहरू बस्छन्, कसरी बस्छन् तपाईँलाई थाहा छ? थाहा छ नि? एकदम हलुङ्गोसँग, लुलोसँग, पाक्या चौतो जस्तो त्यसरी बस्ने अहिले। र पहिलो काम यो ब्रह्माण्ड सिङ्गोलाई स्मरण गर्ने, नमस्कार गर्नुहोस्। तपाईँहरू कम्युनिस्ट हो भने लाल सलाम गर्दा पनि हुन्छ। सूर्य, जुन, घाम, पृथ्वी, सिङ्गो आकाश, तपाईँ स्वयं, तपाईँको मानव जाति, सबैको पार्टीहरू सबैलाई सम्झिनुपर्छ। तपाईँले नमस्कार गर्ने, आँखा चिम गर्ने। मैले 1 मिनटको घन्टी राख्छु, 1 मिनट सकेपछि तपाईँले आँखा खोल्नु होला। मैले के भने म दोहोऱ्याउँछु फेरि। आँखा चिम गर्ने 1 मिनट मात्रै, 2 मिनट पनि होइन। कुमहरू लुलो गर्ने, सजिलोसँग बस्ने। एउटा काम दिन्छु मैले तपाईँलाई, मात्र एउटा काम। त्यो एउटा काम भने के हो भने यो 1 मिनटको अवधिमा हजुरले मनलाई अन्त जान दिनु हुँदैन। अन्यथा जान जान्छ, अरूले दुःख दिएकोमा जान्छ, तपाईँको खुसीमा जान्छ, त्यहाँ जान नदिने। एउटा काममा मात्रै मनलाई राख्ने, एउटा कामको हेक्का राख्ने, स्मरण राख्ने। त्यो एउटा काम हो आफ्नै श्वासको। शरीरले सास फेर्नु पऱ्यो नि, पर्दैन? सास नफेरे के हुन्छ हजुर? गइयो, सिद्धियो। त्यो सास शरीरले कसरी भित्र लग्यो, बाहिर लग्यो, हामीले हेक्का राख्ने त्यति मात्रै। तपाईँको मन बहुतै खतरनाक छ कि, चञ्चल छ। त्यो जहिले पनि शोषण उत्पीडन यो समस्या गइरहन्छ, त्यहाँबाट हटाउनलाई गरेको उपाय हो यो विधि। तपाईँको जिन्दगीभरि सबै कुरा काम लाग्छ। के गर्ने तपाईँले? आँखा चिम गर्ने, शान्तपूर्वक बस्ने, टाइट नहुने, लुलो हुने र आफ्नो श्वासको गतिविधि निगरानी गर्ने। शरीरले सासभित्र लियो, मेरो शरीरले श्वासभित्र लियो, शरीरले सास फाल्यो, मेरो शरीरले सास फाल्यो, यसको कुनै अर्थ छैन। त्यो गतिविधिलाई स्मरण गर्ने, निगरानी गर्ने, हेक्का राख्ने, गोठालो हुने। बस 1 मिनट। तपाईँलाई च्यालेन्ज भयो, दर्शकहरूलाई पनि हजुरहरूलाई पनि, 9 सेकेन्डभन्दा बढी तपाईँ टिक्न गाह्रो छ। धेरै अभ्यास गर्नेहरूले 46 सेकेन्डसम्म लगातार गरेको पाइएको छ। खुबी त्यसमा होइन, खुबी केमा हो भने हजुरको मन फुत्त जान्छ, समस्यामा जान्छ, मन परेको कुरामा जान्छ, मन नपरेको कुरामा जान्छ। मनलाई फकाएर, ए मन अहिले काम के छ, श्वासको गतिविधि हेर्ने काम छ, यहाँ आऊ बस, आफ्नो श्वासको निगरानी गर्नु, यति गर्ने हो। यो गर्नुभयो भने तपाईँ चक्रवर्ती हो। आफ्नै मन बसमा छैन, अर्कालाई के बसमा राख्नु होला तपाईँ? तपाईँले आफ्नै जाँच गर्ने, म चाहिँदैन, तपाईँको मन बसमा भयो तपाईँलाई थाहा हुन्छ, श्वासमा टिकिरह्यो तपाईँलाई थाहा भयो, छिटो ल्याउनु भयो, फर्काएर ल्याउनु भयो तपाईँलाई थाहा भयो। यो तरिकाले तपाईँको आयु वृद्धि हुन्छ, स्मरण शक्ति वृद्धि हुन्छ, ब्रेनको एज 25-50% तपाईँ यङ हुन्छ। तपाईँलाई दिनभरि तपाईँ एकदम रिल्याक्स हुनुहुन्छ, हँसिलो फुर्तिलो। अरे यस्तो तरिका तपाईँ नगर्ने। डाँफे टिभीका समस्त दर्शकहरूले दिनको 3 पल्ट यति गर्नुहोस्, ग्यारेन्टी। यदि तपाईँलाई लाभ भएन भने कानमा धागो झुन्ड्याएर म 50 वर्ष कम्युनिस्ट आन्दोलनमा तपस्या गरेका मान्छे हो, म हिँड्छु काशी गएर बस्छु, होइन मलाई काशी नपठाइदिनुहोस्, तपाईँले विजय दिग्विजय हासिल गर्नुहोस्। अब हामी सुरु गर्छौँ, सुरु गर्नु पऱ्यो नि। हेर्नुहोस् है, मैले 1 मिनटको मात्रै राख्छु। खै यो 1 मिनट भएन भयो, अन्दाज गर्ने भयो, तपाईँले हेरिदिनुहोस् 1 मिनट। यो 1 मिनटसम्म अब हामी सुरु गर्छौँ। अघि पहिले नमस्ते गर्ने नमस्ते गरे हुन्छ, लाल सलाम गर्ने लाल सलाम, जय नेपाल भने जय नेपाल, जे जे भन्न मन लाग्छ भने हुन्छ, तर शान्त हुने, त्यति मात्रै हो है। स्मरण गर्ने, सबैलाई आँखा चिम गर्ने र 1 मिनट हजुरले भनिदिनुहोस्, 1 मिनटमा हामी चाहिँ यसलाई सक्छौँ। नमस्कार गरेर बस्छौँ हामी। ल सुरु गरौँ साथी हो। आफ्नै श्वासको गतिविधिलाई हामीले निगरानी गर्ने, स्मरण गर्ने। शरीरले श्वासभित्र लियो, मेरो शरीरले श्वासभित्र लियो, शरीरले श्वास फाल्यो, मेरो शरीरको शरीर श्वास, यति कुरामा काम यो तपाईँ 1 मिनटलाई।
भयो।
हजुरहरूले यो प्रत्येक दिन बिहान 1 मिनट, दिउँसो 1 मिनट, बेलुकी 1 मिनट कहीँ गर्दा पनि हुन्छ। यदि यो हजुरले गर्नुभयो भने तपाईँको ब्रेनले 20% ऊर्जा खर्च गर्छ, लगभग 1 किलो मात्रै छ। तपाईँको मासुले 1 किलो 1.5% खर्च गर्छ, यति धेरै इनर्जी खर्च गर्छ यसले ब्रेनले, 20%।
अब म मेरो सहकर्मी साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ वरिपरि होइन, उहाँहरूको विचार पनि सुन्छु। तपाईँले नै सोधिदिनुहोस् त, यो 1 मिनटको अवधिमा उहाँहरूले के के गर्नुभयो?
हजुरलाई कस्तो रह्यो 1 मिनट?
म त हजुरमाथि निगरानी 1 मिनटको दिनुभयो, त्यो 1 सेकेन्डको त्यो मात्रै गरेँ, अरूतिर
अरूतिर गयो गएन मन? गएन, त्यो पनि भयो नि हजुर, अरूतिर त गएन नि।
गएन। म त्यही
1 मिनट रहनु भयो, यो 1 मिनटमा हजुरले शोषण गर्नुभयो,
गरेँ नि, केही म त केही गरेँ, टाइम मात्रै
शासन गर्नुभयो, अन्य अत्याचार गर्नुभयो, पर्नुभयो, अन्य अत्याचारमा मात्रै याद भयो तपाईँलाई, केहीमा पर्नु भएन नि।
समय मात्रै।
कम्युनिस्ट भनेको त्यति हो हजुर। 1 मिनटको कम्युनिस्ट बन्नुभयो हजुर, अहिले त हुनुहुन्न।
यो त कमाउने छैन।
होइन हजुर, यो कम्युनिस्ट हुने भनेको शासन, शोषण, उत्पीडन, अन्य अत्याचार नगर्नु, यो 6वटा कुराबाट बाहिर निस्किनु। हजुरलाई कस्तो लाग्यो? 1 मिनट सक्नुभयो तपाईँले?
सकिँदैन, कति नातिनु होला। तपाईँ सक्नुहुन्छ, नियमित गर्नुहोस्, तपाईँ सक्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो?
अब म त तपाईँलाई हेर्दै गइहालेँ एक मिनट त,
यो एक मिनट अन्त गयो गएन मन हजुरको
त्यो चाहिँ थाहा भएन। अब म तपाईँको होइन कम्युनिस्ट साथीहरूतिर पनि आउँछु, ठुला ठुला पदमा बसेका मान्छेहरू होइन, चिल्ला गाडी, ठुल्ठुला घरहरू बिल्डिङ, म उहाँहरूको त्यो जीवनशैली पनि तपाईँको धारणा बुझ्छु, त्यो जीवनशैली।
केही छ ठिक छ, हामी त्यहाँ आउँदैछौँ। त्यो यसो छ, पहिले यो कुरा म सक्छु। हाम्रो एउटा काम हो, पृथ्वीभरिको मान्छेहरूको प्राण रक्षाको आधारभूत आवश्यकता पुरा गर्नु, र त्यो अहिले सम्भव छ। पहिलो कुरो त्यो प्राण रक्षाको आधारभूत कुराहरू संसारभरिको मान्छेहरूको 7 अरब 80 करोड मान्छे छन् पृथ्वीमा, प्रत्येकको ग्यारेन्टी, सोसाइटीले ग्यारेन्टी गर्ने हामी यो कामको लागि लागेको हो।
के छ प्राण र कृत्रिमहरू सक्नु।
हाम्रो उद्देश्य त्यो हो। जस्तो अघि तपाईँको प्राण रक्षा भावनाले मात्रै हामीले गर्न सक्यौँ, तपाईँको भोकै भए तपाईँले सक्नुहुन्न थियो, बिरामी भए सक्नुहुन्न थियो। तपाईँले प्राण रक्षालाई चाहिने सम्पूर्ण कुराको ग्यारेन्टी, अपवाद बाहेक, युद्ध, प्राकृतिक प्रकोप आदि इत्यादि बाहेक अरू बेलामा मान्छे ढुक्क होस् कि कहाँ खाउँ, कहाँ लाउँ, कहाँ बसौँ, के पढौँ नहोस्, त्यस्तो छ
तर 19,000 मान्छेको त जिउँदा जिउँदै गाडिदियो काटेर लडाइँमा।
हो, भएको छ त्यो सबै कुरा। एउटा त्यो। दुई, हाम्रो कोही मालिक कोही नोकर हामी चाहन्नौँ, मालिक र नोकर हामी चाहन्नौँ, कोही पनि चाहन्नौँ हामी।
के
कोही हाकिम कोही कारिन्दा चाहन्नौँ, कोही नेता कोही कार्यकर्ता चाहन्नौँ हामी। हामी हाम्रो निर्णय आफै गर्न चाहन्छौँ। जो सरकारवाला हो उनीहरूले आफ्नो निर्णय गर्ने, कसैको आदेश कुर्नु पर्दैन, कसैलाई आदेश पनि दिनु पर्दैन। हामीले आफ्नो विषयमा आफ्नो फैसला गर्ने, त्यसलाई हामी कम्युन भन्छौँ। अरबौँ कम्युनहरू बनाउने, देश सीमा सबै हटाउनु। जस्तो अहिले हामी सीमा बचाउ अभियानमा लागेका छौँ, अन्य अत्याचार भएको हुनाले। हामी त अन्तर्राष्ट्रिय मान्छेहरू, वसुधा नै कुटुम्ब हो भन्ने मान्छेहरू, यो सीमा सीमा सब फाल्न चाहन्छौँ हामी, नराख्ने। हामी सबै एउटै आमा सन्तान हौँ, मान्छे हो सबै, यो के पनि नराख्ने हो हाम्रो कुरो। कम्युनमा बस्ने, कम्युनमा मन लागेपछि मलाई अर्को अन्त कम्युनमा जाने, त्यस्तो हो हाम्रो। यो दोस्रो शर्त हाम्रो। पहिलो शर्त आधारभूत आवश्यकताको पूर्ति, दोस्रो शर्त हाम्रो निर्णय आफै आफै गर्न पाउनुपर्छ, हाम्रो लागि कसैले यहाँ फैसला गर्नु पाइँदैन। तेस्रो कुरो अघि मैले भनेको 6वटा कुरो, शासन, शोषण, उत्पीडन, अन्याय, अत्याचार, असमानता हुनु हुँदैन, समाजमा नहुने। 8 कुरा यी, बाँकी 2 कुरा छन्। गर्न पर्ने, गर्न हुने, गर्न सक्ने गर्ने, गर्न नपर्ने, गर्न नहुने, गर्न नसक्ने नगर्ने, सकेसम्म धेरै नगर्ने।
अब यो कुराहरूलाई तपाईँको यो आध्यात्मिक कुराहरूलाई
म होइन, यो एकदम भौतिकवादी कुरा, त्यो बारे बताउँछु। दसौँ कुरामा यति ठुलो विशाल ब्रह्माण्ड छ, पृथ्वीको त केही गणना छैन कि। एउटा सूर्यमा 12 लाख पृथ्वी अटाउँछ, त्यस्ता सूर्यको एउटा गाउँमा 2 खरब तारा छ, तारापुञ्ज आकाशगङ्गा, त्यस्ता तारापुञ्ज त खरबौँ खरब छन्। अहिलेसम्म हामीले पाएको दृश्य ब्रह्माण्ड 92 अरब प्रकाश वर्ष फैलिएको छ र झन्डै झन्डै 14 अरब प्रकाश वर्ष अगाडि बनिएको छ। पृथ्वीको त कहीँ गिन्ती देखिँदैन तपाईँ। 200वटा देश छन् त्यहाँ, त्यसकोमा नेपाल 3 करोड जनसङ्ख्या भएको र हाम्रो यहाँको आन्दोलन, त्यसमा कम्युनिस्ट आन्दोलन, त्यो सम्झनु, नम्रतापूर्वक सम्झनु, विनम्रतापूर्वक। यत्रो ब्रह्माण्डमा, यत्रो सौर्य परिवारमा यो त केही पनि हो, धेरै फुइफाइ नगर्नु कसैले, माटो मिलेर जाने कसैले। यति 10 कुरा चाहिँ कम्युनिस्टको आधारभूत कुरा हो, सबैले मान्ने कुरा हो। बाँकी यो बाहिरबाट अब अरू कसले के के गर्छन् त्यो त हामी हजार किसिममा छौँ। अब तपाईँको अहिले जस्तो यो नेकपाको सरकार, दुई तिहाईको सरकार, यो नहोस् भनेर भन्नुभयो भने त यहाँ आउने को त? या त नेपाली कङ्ग्रेस आउनु पर्यो, या राजा आउनु पर्यो, या राप्रपा आउनु पर्यो, या अरू कोही आउनु पर्यो। त्यही होइन र? उहाँहरू नभए अर्को त आउनु पर्यो नि। त उहाँहरू कोही त कोही त शासन चलाउने, शासनै नहोस् भनेर खोजेको हामीले त। अहिले त्यस्तो अवस्था शासन चाहिने बेला भयो र हामीले राष्ट्रसत्ता उभ्याएका छौँ आवश्यकताले, अनि कोही न कोही त आउनु पर्यो त। अनि यो व्यवस्था चलाउनु परेपछि तपाईँ चुनाव लड्नु पर्यो, कार्यकर्ता पाल्नु पर्यो, अफिस चलाउनु पर्यो। तपाईँले के गर्छ? गर्छ के तपाईँले? कि त्यो व्यवस्था चलाउँदैन भन्नु पर्यो नि। जब यहाँ बस्नुहोस्, अमेरिकामा राष्ट्रपति चुनावमा 4 अरब डलर खर्च हुन्छ, उनी यहाँ के खर्च गरेका छन् यार, 10 करोड रुपियाँ पनि खर्च गरेका छन्, $4 बिलियन एउटा चुनावमा। यो त यहाँको व्यवस्थाको कुरा हो, सिस्टमको कुरा हो कि मेन कुरा। यो को आयो को गयो भन्ने कुरा सेकेन्डरी कुरा हो। मेन कुरा के हो? सिस्टमको कुरा हो। छान्ने लोकतन्त्र, पुँजीवादी सिस्टम छान्ने, अनि अरू कुरा खोज्ने तपाईँले। भ्रष्टाचार सबै व्यवस्था छ, सबै ठाउँमा छ भ्रष्टाचार। सबभन्दा ठुलो कालोधन राख्नेहरू अमेरिका र बेलायतीहरू हुन्। अफसोर एकाउन्ट्समा 56 ट्रिलियन डलरको एकाउन्ट छ उहाँहरूको। अहिलेसम्म हाम्रो टोटल पृथ्वीमा सम्पत्ति 2,50,000 अरब डलरको सम्पत्ति हो। 250 ट्रिलियन डलरको सम्पत्ति हो अहिले मान्छेले बनाएको। त्यसमा 56 ट्रिलियन डलरको सम्पत्ति त कालो धन छ, जसमा राख्ने धेरै जसो अमेरिकनहरू, युरोपियन युनियनहरू, केही रसियन, केही चाइनिज, केही इन्डियनहरू छन्।
अब म हाम्रो अन्तर्वार्ताको दोस्रो पाटोमा आउँछु होइन। तपाईँहरूको आन्दोलन विशेष गरेर अहिले लिम्पियाधुरासम्मको नेपालको काली नदी सिमाना तोकिनु पर्यो, त्यहाँबाट भारतीय सेना फिर्ता जानु पर्यो,
यो पहिलो कुरा हो।
त्यसको विषयमा स्पष्ट पार्नुहोस्।
यो लामो समयदेखि हामी भारतसँग हाम्रो मितेरी पनि छ, झगडा पनि छ। भारत हाम्रो छिमेकी हो, उसँग हाम्रो 6 खरबको चाहिँ व्यापार छ, सामान किन्छौँ भारतसँग। चामल मात्रै महिनाको 2 अरबको चामल किन्छौँ, पेट्रोलियम पदार्थ मात्रै 3 खरबको किन्छौँ भारतसँग। हाम्रो समस्याको कुराहरू हुन्छ। हाम्रो धेरै पछि समस्या छ, सिमानाको बोर्डरको समस्या छ हाम्रो, हाम्रो ट्रेड एन्ड ट्रान्जिटको समस्या छ हाम्रो, हाम्रो अन्य थुप्रै मालाको मामिलाको समस्याहरू छन्। यो नक्साको नयाँ कुरा होइन यो, यसको लागि योभन्दा अगाडि थुप्रो आन्दोलनहरू भएका छन्। सीमामा चेकपोस्ट हटाउनेदेखि लिएर सुस्ता महेशपुरदेखि लिएर यो कुटी याङ्दी पारी जाऊ भनेर अहिले होइन, 15-20 वर्ष अगाडि त्यो आन्दोलन चलेको छ। अहिले भयो एउटा मात्रै उहाँले नक्सा जारी गर्नुभयो। उहाँ बस्नुभएको हामीलाई थाहा छ, सबैलाई थाहा छ। तर उहाँले जारी गरेर उहाँले के गर्नुभयो भने यो हाम्रो स्वामित्व पर्छ भनेर घोषणा गर्न थालेपछि कुरा अप्ठ्यारो पऱ्यो। हामीले त के सम्झ्यो, छिमेकीलाई चाहियो बस्यो भनेर सम्झे हाम्रा 35 वर्ष सरकारले हटाउने कोसिस पनि गरेनन्। उहाँहरू बस्न थालेको चिनी भारतको युद्धदेखि बस्न थालेको, नक्सामा ल्याउन थाल्यो त अगाडिदेखि हो उहाँहरूले, तर यसरी घोषणा गर्नुभएको छैन। अहिले त स्वामित्व जाहेर गर्नुभयो। हामी उहाँलाई के भन्छौँ भने तपाईँको प्रमाण ल्याउनुहोस् न, महाकाली नदीको मुहान कहाँ हो प्रमाण ल्याउनुहोस्, ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, सुगौली सन्धिताको प्रमाण पनि छ, तपाईँकै कुमाउँ अल्मोडा गजटले दिएको प्रमाण छ, हामीसँग नक्साहरू छन्, अन्तर्राष्ट्रिय चिनिया नक्साहरू छन्, बुद्धिस्ट नक्साहरू छन्, सबै छ हामीसँग। हामीसँग के मात्रै छैन भने पल्टन त्यहाँ राखेको छैन हामी नेपाल सरकारले, त्यही हो हाम्रो। तपाईँले पल्टन राख्नु भएको छ, तपाईँ प्रमाण ल्याउनुहोस्। त्यसैले अहिले हामी अभूतपूर्व रूपमा नेपालमा यस्तो एकता कहिल्यै देखिएको थिएन। हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म, सरकारदेखि लिएर नागरिकसम्म सबै हामी एक ठाउँमा छौँ। एक इन्च भूमि हामीलाई कसैको चाहिएको पनि छैन, हाम्रो पनि एक इन्च भूमि नछोड।
अब म काङ्ग्रेसका सभापति हुनुहुन्छ जो देउबा, शेरबहादुर देउवाजी, उहाँले चाहिँ हिजोको एउटा कार्यक्रममा विशेष गरेर प्रधानमन्त्री लम्बचारवादी हुन्, प्रधानमन्त्रीले भनेर नै भारतले त्यो नक्सा जारी गरेको, आफ्नो सेना नहटाएको हो भन्ने कुरा वक्तव्य दिनुभएको छ होइन। एउटा त्यत्रो ठुलो पदमा बसेको मान्छेले सामान्य प्रधानमन्त्रीलाई त्यस्तो आरोप लगाउँदाखेरि त्यो आरोपको कस्तो असर पर्छ?
देउबाजीलाई नमस्कार छ। उहाँले महाकालीको किनारमा गएर पनि भन्नुभएको छ, पानी छोएर महाकालीको एक इन्च भूमि छोड्दैन पनि भन्नुभएको छ। अहिले हामी हाम्रो एकता खलबलिने काम गर्दैनौँ। उहाँले त्यो चुनावी कुरा गर्नुभएको हो, त्यसैले चुनावी कुरामा त्यस्तो कुरा गर्नुहोस्, तर सकेसम्म हामीले नगर्ने हो। अहिले यो अवधिभरि हामी गणतन्त्रवादी हौँ, राजतन्त्रवादी हौँ, हिन्दू हौँ, मुसलमान, कोही धर्म, कोही जाति, कोही लिङ्ग, यो अवधिभरि यो इस्युमा अरू कुरा बोल्नुहोस्। यो इस्युमा चाहिँ मेरो त विनम्र अनुरोध के छ भने हाम्रो एकता खलबल, जस्तो उदाहरणस्वरूप यो नेवी सङ्घका विद्यार्थीहरू पक्रिनु भयो, लाठी खानुभयो, यो गर्नु हुँदैन। त्यस्तै नेकपा विप्लवले नेतृत्व नेकपाको साथीहरू पकडा पर्नुभयो, अहिले त्यो गर्नु हुँदैन। अहिले सरकारले पनि गर्नु हुँदैन, उहाँले पनि अहिले हाम्रो एकता घटाउने कुरा कसैले पनि गर्नु हुँदैन। त्यसैले हामी यो सीमा बचाउँ अभियानमा हामी सबै झगडाको कुराहरू हामी कम सकेसम्म नगर्ने र एकताको कुराहरू बढी गरेर सबैलाई समावेश गर्ने हामी यो प्रयास गरिरहेछौँ। त्यसैले त्यो चुनावी कुराहरू हो, चुनावमा भन्नुभएको कुराहरू हो, एक र अर्कोलाई कमजोर देखाउने कुरा हो।
तर यसमा हामी एक ठाउँमै छौँ। अब त्यो कुराको सत्य तथ्य कुरा अब हामी आन्तरिक कुरा हामीलाई थाहा छैन, त्यो त उहाँहरूलाई थाहा होला। तर मलाई चाहिँ त्यस्तो होला भन्ने चाहिँ लाग्दैन, लाग्नु त मेरो कुरा गर्नुहोस् पर्सनली।
अब तपाईँहरूले आज नेपालको नयाँ नक्सा पनि प्रकाशित गर्नुभएको छ होइन। प्रधानमन्त्रीले चाहिँ नक्सा निकाल्नु ठुलो कुरा होइन, म जमिन लिएर आउँछु भन्ने कुराहरू पनि गर्नुभएको छ, बोल्नु मात्रै भएको छ होइन। त्यसको प्रक्रिया अगाडि कति बढ्यो कति बढ्यो न त्यो सार्वजनिक रूपमा आएको पनि छैन। अब भारतीय कर्मचारीहरू, प्रशासनहरू, नेतृत्वले चाहिँ अब जनता बोलेर के हुन्छ, आउने ठाउँबाट तिम्रो कोही बोलिरहेको छैन भनेर हाँस्छन् पनि भन्ने कुराहरू पनि तपाईँले गरिराख्नुहुन्छ होइन। तपाईँहरूको टिमले, यो टिमले होइन, सीमा बचाउ अभियान जो टिम छ, अब यस्ता कुराहरू चाहिँ अब गुमेको जमिन पनि नभनौँ होइन, अतिक्रमित जमिन छ, त्यो सामान्यतया कूटनीतिक माध्यमबाट कसरी फिर्ता ल्याउने?
हेर्नुहोस्, हामीसँग लडाइँ कति पनि राम्रो छैन, युद्ध राम्रो छैन, सबै कुरा शान्तिपूर्वक हल गर्नु पायोस्। युद्धले धेरै ठुलो नोक्सानी गर्छ, युद्ध हुन्छन्। हामी त सत्याग्रह गर्नेवाला छ, नन भाइलेन्ट हामी मुभमेन्ट हो हाम्रो। हामी शान्तिपूर्वक आन्दोलन गर्न चाहन्छौँ। हामी भारतसँग कुनै झगडा पनि चाहन्नौँ। हाम्रो कुरा प्रष्ट कुरा हो। अघि हामी डिप्लोमेटिकल्ली दुई देश बसेर मामिला हल गरियोस्। अरू पनि इस्युहरू छन्, पहिले यो इस्यु हल गरियोस्। यसको स्वामित्वको बारेमा, काली नदीको मुहानको बारेमा इन्डियाले प्रमाण ल्याओस्। उहाँहरूको रहेछ भने हामी दाबी छैन हाम्रो, हामीलाई लडाइँ गर्नु छैन। नेपालको प्रमाण हामीले दाबी गरेका छौँ जनस्तरबाट। नेपाल सरकारले पनि कमिटी गठन गरेका छ, छिटै नै यो कुरा आउँछ नेपाल सरकारको पनि। र हिजो डिप्लोमेटिक नोट पठाएको छु भन्ने कुरा छ, नोटमा के छ हामीलाई थाहा छैन। योभन्दा अगाडि भोकल नोट गएको थियो, मौखिक रूपमा उहाँ बोल्नु भएको थियो। अहिले हामीसँग आएको कुरा यही हुन्, त्यो नोटमा के छ हामीलाई थाहा छैन। हामीले त श्वेतपत्र जारी होस्, अहिले नेपालको स्थिति के हो, सरकारले जारी गरोस् श्वेतपत्र, हाम्रो हालत के हो भनेर हाम्रो त डिमान्डै छ। र हाम्रा साथीहरू जनताको तर्फबाट उहाँहरूलाई भेटेर यो जारी गर्ने, नक्सा जारी गर्ने, 10 गजा खाली गराउने आदि इत्यादि थुप्रो 10वटा चाहिँ बुँदाहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसैले गर्छु भनुन्जेलसम्म हामी हेरिरहेका छौँ, नेपाली नागरिकहरू हेरिरहेका छौँ र हामी साथमा छौँ। ढिलो गर्नु हुँदैन त्यति मात्र। अहिले हामी बुझिरहेछौँ, अन्तर्राष्ट्रिय अदालतको साथीहरू वकिलहरूसँग बुझिरहेछौँ, यदि यो 35 दिन म्याद नआग्यो भने केही गडबड हुन्छ कि होइन भने हामी जनताबाट पैसा उठाएर हामी जान्छौँ। हामी सरकारको नाममा हामी चाहिँ जनताको तर्फबाट दर्ता पनि गर्न सक्छौँ, तर हामी हेरिरहेको छौँ अहिले। त्यसैले कसैले गर्छु भन्नुन्जेलसम्म हामीले त्यो कुरा वेट आत्तिनु हुँदैन। आफ्नो पहिले नक्सा जारी गरौँ। हाम्रो सबै नक्सा त्रुटिपूर्ण छ। नेपाल सरकारको सबै निकायमा भएको नक्सामा बुच्चे नक्सा छ। अहिले हामी चुच्चे नक्सा प्रस्तुत गरिदिएका छौँ। सारा स्कुलको पाठ्यक्रममा बुच्चे नक्सा छ। पहिले यसलाई सच्याउँ, नेपाल जनतालाई थाहा होस् कि उत्तर पश्चिम नेपालको सिमाना लिम्पियाधुरा कहाँ पर्छ। हामी त जोग्राफीको विद्यार्थी स्कुललाई भनिरहेछौँ, हजुरहरूको विद्यार्थी जोग्राफी क्लासमा यो बारेमा अध्ययन अनुसन्धान गर्न लागियोस्, विद्यार्थीलाई खोज्न लागियोस्। हामी नागरिकहरूलाई भन्छौँ तपाईँको सीमा कहाँसम्म पर्छ, यसो खोजीखबर गर्नुहोस् भनेर। त्यसैले पहिले आफ्नो प्रमाण सबुत पक्का गर्ने हो, त्यो हामीले प्रस्तुत गरेका छौँ। हामीले प्रस्तुत गरेर मात्रै धेरै कुरा नहोला, जानकारी त भयो नि हजुर, थाहा त भयो नि। सरकारलाई हामी मद्दत गर्ने हो जहिलेसम्म यो रहन्छ। तर यो काम हल नभएसम्म हामी चाहिँ बाटो छोड्नेवाला छैनौँ।
अब म अन्तिमतिर पनि छु होइन। मैले सुरुमा तपाईँसँग जिज्ञासा पनि राखेको थिएँ, अब तपाईँ लामो समय राजनीतिमा उतार चढावबाट नै गुज्रिराख्नु भएको छ। देशको अवस्था आर्थिक, राजनीतिक, सामाजिक होइन, धार्मिक, यी सबै कुराहरूको उतार चढाव तपाईँले देखिराख्नु भएको छ, त्यो अनुभव कस्तो छ त्यो सुन्छु।
अब हामीले चुनेको सिस्टम हो यो लोकतन्त्र भन्ने, पुँजीवादी व्यवस्था भन्ने, चाहे सङ्घीयता भन्नुहोस्, चाहे समानुपातिक भन्नुहोस्, चाहे चाहिँ के त धर्मनिरपेक्ष भन्नुहोस्, यो व्यवस्थाको कुरा हो। यो व्यवस्था 500 वर्ष भयो पृथ्वीमा चलेको, वर्ग चलेको अथवा सम्पत्तिमा तेरो मेरो गर्ने चलेको मोटामोटी तपाईँले 10,000 वर्ष राख्दा हुन्छ। मान्छेको इतिहास 3.5 लाख वर्षको इतिहास छ, परान्टेड ग्यारेन्टेड एकदम प्रमाणसहितको। त्यो बेला वर्गमा थिएनौँ हामी, यो 10,000 वर्ष हामी वर्गमा भएको छौँ। यो कुरा पहिलो कुरा सम्झिने कुरा हो यो। र यो अहिलेको व्यवस्था त्यो वर्गीय दुनियाँको सबभन्दा मोडर्न व्यवस्था हो। यो व्यवस्थाले काम गर्नु छोड्यो। यसले काम गरेको छ, राम्रो कामहरू गरेको छ, तर यसले अब चलाउँदैन। यो व्यवस्था तिथिबाह्य भयो, म्याद गुज्रो यसको। म्याद गुज्रो औषधि छ नि, हाम्रो मान्छेको समस्या यो प्रणालीले नहुने भयो। त्यसका तपाईँलाई कुनै अर्को बेला मौका पऱ्यो भने म कारण बताइदिन्छु। तपाईँ पृथ्वी नै नरहने भयो व्यवस्थाले। तपाईँले आज पनि भात खानुभयो, भात खायो बिख खाए, के खाएको बिहान? तपाईँले भात खाएन बिख खाएर आउनु भएको छ। तपाईँको खानामा विष सिवाय केही पनि छैन। 750% विष थियो पोहोर साल हाम्रो खानामा। हावा सब प्रदूषित छ, पानी प्रदूषित छ। तपाईँको ब्राजिलपछि नेपाल दोस्रो धनी देश, तपाईँ बोतलको पानी खानुपर्छ। अरे कुरा गर्नुहुन्छ। चिनमा प्रदूषणले पेजिङमा बस्न मिल्दैन, त्यहाँका साहुहरूले अस्ट्रेलियाबाट पानी झिकाएर खान्छन्, घर चाहिँ अक्सिजन मास्क लगाएर बस्नुपर्छ। 2/3 पशु पन्छीहरू मरिसक्यो हाम्रो। तपाईँ बस्नु नहुने भइसक्यो तपाईँको यो व्यवस्थाले गर्दा। यो व्यवस्था इमिडिएट फाल्नुपर्छ र त्यो सकिन्छ, हटाउनुपर्छ। हामीले नहटाए उनीहरूले हटाउँछन्, पुँजीपतिहरूले हटाउँछ। उनीहरूको नाफा नाफै बिक्री हुन्न। अब मान्छे यो वंशै लोप हुन्छ यो मान्छेको, अर्को मान्छे त होला। त्यसैले पहिलो कुरा त्यो हो। र हामीले छानेको व्यवस्थाले यो हुन्छ। अमेरिकामा जानुहोस्, 2 करोड मान्छे अक्षर पढ्न जान्दैन, चर्चमा गएर बस्छ। त्यहाँको जीवनस्तर उहाँको लेभलमा 22,000 युएस डलर चाहिन्छ आज त घटीमा, एभरेज 14,000 युएस डलर छ। गरिबीहरू पनि त्यत्रा मान्छे छन्। हडताल सुरु भइरहेछ अमेरिकामा। चिनमा 1 करोड मान्छे भोकै बस्छ, 1 करोड 1 अरब मान्छे 2 डलरभन्दा कम आयस्थ छ। इन्डियामा 13 करोड 80 लाख मान्छे भोकै बस्छन्। पैसा फालाफाल छ 5जना साहुको हातमा। हे मित्र, आधा हाम्रो सम्पत्ति उनको हातमा छ। यस्तो व्यवस्था तपाईँलाई काम लाग्छ? पोहोर साल 8जना थियो, अहिले 5जना भयो यो साल। सबै सोरेर उहाँका जाने पैसा र मान्छेले 1 अरब मान्छे भोकै बस्नुपर्ने। त्यसैले यो व्यवस्था हट्न पर्छ। दोस्रो कुरा, यो व्यवस्थाले दिने नेपाली जनतालाई दिने सुविधा र अधिकार हामीले लिनुपर्छ, फेरि छोड्न पनि हुन्न। दुईवटा कुरा, यो व्यवस्था फाल्न आए कोही भने त्यसको विरुद्ध लडिन्छ। अहिले पनि कोही सामन्तीहरू, कोही विस्तार, कोही अरू यो व्यवस्था फाल्न आए त्यसको सुरक्षा गरिन्छ। र यो व्यवस्था हुने नेपाली जनता अधिकारको लागि हामी लडिन्छ र यो व्यवस्थालाई फालेर अर्को व्यवस्था, वैकल्पिक व्यवस्था ल्याउनुपर्छ। त्यसको लागि सल्लाह चलिरहेको छ देशमा। त्यसैले गर्दाखेरि हामीले छानेको व्यवस्था फल हामीले पिहोरिरहेछौँ।
यो व्यवस्थाप्रति तपाईँ सन्तुष्ट कि असन्तुष्ट?
होइन भने यसमा हामीलाई मौलिक अधिकारहरू कि हाम्रो दर्ता भएका छन्। पहिलो नेपालको इतिहासमा पहिलो कुरा हो त्यो। केही राम्रा कुराहरू पनि भएका छन्। त्यो सबै अहिले भन्नुहोस् न, हामी सीमा जोड्छौँ, भारतीय सेना हटाउँछौँ, चान्चुन कुरा हो यो। योभन्दा अगाडि पैसालाई बोलेको पनि थिएन, त्यो राम्रो कुरा हो नि। अरू अब कतिपय कुराहरू छन् जो त्यति राम्रा पनि छैनन्। त्यसैले हरेक कुराको चारवटा पक्ष हुन्छ। यो सरकार, यो व्यवस्थाको राम्रो कुरा पनि छ, झुर नराम्रो कुरा छ यसको। केही कुराहरू, केही कुरा राम्रा नराम्रा छन्, केही कुरा त त्यो वास्तै छैन यो भन्ने कुरा, यो चार कुरा छन् साथी। त्यसैले हामीले एउटा कुरा मात्रै भन्नु मिल्दैन। र आम नेपाली जनतालाई त बनाएको व्यवस्था होइन यो, सबैलाई थाहा होस्। यसको स्रोत साधन सुविधा 50% यसको स्रोत साधन र अधिकार ठुलो साहुहरूले एडिबी, वर्ल्ड ब्याङ्क इत्यादिले प्रयोग गर्छन्। 25% साना साहुले प्रयोग गर्छन्। बाँकी 25% चाहिँ गरिबले 5%, धर्मकर्म गर्नेले 5%, अरूले 5-10% बाँडेर खाने व्यवस्था हो यो। थिति तपाईँले बनाउनु त्यस्तो, अनि खोज्ने अर्को, तपाईँभन्दा स्वाटको होला। यो एउटा थिति भयो, अर्को व्यवस्था रोज्नुहोस् न, अनि थिति बन्छ। रोज्ने यो अनि पाउने अर्को, असम्भव कुरा नगर्नुहोस् हजुर, कहीँ छैन।
आजको बसाइ मैले यतिमा टुङ्गेँ। तपाईँसँग भविष्यमा पनि निरन्तर कुराकानी गर्ने नै गर्छु, तपाईँको विचारहरू सुन्छु होइन। समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचार राख्नु, त्यसको लागि धन्यवाद।
धेरै धन्यवाद साथीहरू, दर्शकहरूलाई प्रणाम। केही त गर्नुहोस्, अरे मर्ने मान्छे हामी, केही निशान त छोडिदिनुहोस्, थोरै त गर्नुहोस्, कसैले सम्झुनु यार तिमीलाई। मेरो यति छ। धेरै धन्यवाद साथीहरू, बहुत धन्यवाद हजुरहरूलाई। अरे मर्ने मान्छे हामी, केही निशान त छोडिदिनुहोस्, थोरै त गर्नुहोस्, कसैले सम्झुनु यार तिमीलाई। मेरो यति छ। धेरै धन्यवाद साथीहरू, बहुत धन्यवाद हजुरहरूलाई।